गते सडकमा आएर मारिएका ती कोही होइनन्, ती हाम्रा भाइ बहिनीहरू हुन्। भोट माग्न मात्र पुग्ने काङ्ग्रेस कसरी काङ्ग्रेस हुन्छ? दुःखको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ, पीडाको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ। मैले मेरो निर्वाचन क्षेत्रको 4 जना केटाकेटीलाई ल्याएर ललितपुर स्कुलमा कक्षा 4 देखि 10 सम्म पढाउने गरिकन उनलाई ल्याएर राखेर अहिले पढ्दैछ। मैले त्यो चुनाव जित्ने चुनाव हार्ने हुँदै यो चुनाव एकछिन चुनावलाई बिर्सौँ, एकछिन विपी कोइरालालाई सम्झिएर हामीले मौन धारण गरेको एक मिनटमा शान्त भएर गरेको जस्तो एकछिन एकपटक हामी सबैले आँखा चिम्म गरेर सोच्यौँ भने के हाम्रो जिम्मेवारी यति मात्रै हो? विपी कोइराला हुनुभएको भए के गर्नुहुन्थ्यो भनेर अघि हामीले त्यहीँबाट छलफलको प्रारम्भ गऱ्यौँ। विपी कोइराला हुनुभएको भए आफ्नो पार्टीलाई त्यो दुईवटा कुरामा मात्र सीमित राख्नुहुन्न थियो, अलि परसम्म हेर्नुहुन्थ्यो, सरकारमा के भइरहेको छ प्रश्न गर्नुहुन्थ्यो, तर त्यहाँ मात्र अडिएर बस्नुहुन्न थियो। पार्टीमा के भइरहेको छ, पार्टीमा हुन्छ, मेल हुन्छ, बेमेल हुन्छ, चल्दै गर्छ, त्यहाँ अड्केर बस्नुहुन्न थियो, अलि पर हेर्नुहुन्थ्यो, अलि फराकिलो भएर हेर्नुहुन्थ्यो, अलि देखिएन भने उचाइमा गएर हेर्नुहुन्थ्यो। त्यसरी हेर्दै गर्दा हामी के देख्छौँ अहिले? त्यसरी हेर्दै गर्दा हामी देख्छौँ गएका केही दिनहरूमा विवेक मण्डलले आत्मदाह गरे, गणेश नेपालीले आत्मदाह गरे, सुरेश श्रेष्ठले आत्मदाह गरे, आश्विन राउतको आत्मदाहबाट मृत्यु भयो। अरू 3 जना अहिले अस्पतालमा उपचार गराइरहेका छन्। रबिन तामाङ 18 वर्षका, इन्द्रबहादुर राई 57 वर्षका, यी दुवैजना सुकुम्बासी बस्तीमा डोजर चलाइसके पछाडि आत्महत्या गरेका दुई नेपाली नागरिकहरूको नाम हो। हाम्रो वरिपरि भइरहेको छ, यहीँ भइरहेको छ, त्यहीँ भइरहेको छ। दिपेश घिमिरे भन्ने हाम्रो साथी हुनुहुन्छ, केही दिन अगाडि एउटा लेख लेख्नु भएको थियो। उहाँ के भनेर लेख्नुहुन्छ भने समाजमा विद्यमान नीति, नियम, मूल्य, अपेक्षा, नागरिक संस्थाहरू, राजनीतिक दलहरू वा हामीहरू नेताहरू सबैप्रतिको विश्वास कमजोर भयो भने नागरिकले आफ्नो भविष्यप्रतिको विश्वास गुमाउँछ। आत्मदाह भनेको सानो कुरा होइन। जब नागरिकले आफ्नो भविष्यप्रतिको विश्वास गुमाउँछ तब समाजमा आत्मदाहको यस्तो श्रृङ्खला सुरु हुन्छ। हामी प्रत्येक दिन जसो समाचार सुनिरहेका छौँ अहिले। र हिजो अघि मैले उल्लेख गरेको प्रशान्त कार्की आफ्नो लेखमा भन्छन्, विपी कोइरालालाई उद्धृत गर्दै विपी कोइराला भन्नुहुन्छ, कुनै पनि मानिसलाई उसको अन्तिम निर्णयबाट चिन्नु हुँदैन अरे, त्यो अन्तिम निर्णयसम्म ऊ कसरी आइपुग्यो भनेर उसको बारेमा खोज्नुपर्छ अरे। त्यसैले विपी कोइराला हुनुभएको भए अहिले फलानुले किन गर्यो भनेर मात्र होइन, त्यो ठाउँसम्म किन पुग्यो भनेर खोज्नुहुन्थ्यो होला। हामीले पनि खोज्नुपर्छ। हिजो अस्ति 2 दिन अगाडि हामीले गुरु घिमिरेको पुस्तकको विमोचन गऱ्यौँ। भाद्र 23 गतेको घटनाभन्दा 2 वर्ष अगाडिदेखि गुरु घिमिरे आफ्नो लेखमा लेखिराख्नु भएको थियो, अरे बुद्धि फेर्नु पर्यो। 1 वर्ष अगाडिदेखि लेखिराख्नु भएको थियो, बुद्धि फेर्नु पर्यो, समाजमा यत्रो छटपटाट छ, कुनै पनि बेलामा आगो बल्न सक्छ, कुनै पनि बेला नेपाल बङ्गलादेश हुन सक्छ। हामी सबै पुरानो केन्द्रीय समितिमा भएका साथीहरू साक्षी छौँ। विश्वप्रकाश शर्माले यो विषय कतिपटक उठाउनुभयो, हामीले यो विषयलाई कसरी कसरी प्रस्तुत गऱ्यौँ भनेर म त त्यतिर जान्न। मैले केवल आत्मसमीक्षाको सन्दर्भमा मात्रै कुराहरू भनेको हुँ। 23 गते सडकमा आएर मारिएका ती कोही होइनन्, ती हाम्रा भाइ बहिनीहरू हुन्, हाम्रा छोराछोरीहरू हुन्, हाम्रै हुन्, ती पराया होइनन्। तिनी यही छटपट्टि भएर बाहिर आएका थिए। तिनको आवाज हामीले चिन्न सकेनौँ, सुन्न सकेनौँ, तिनको मुख थुन्न हामी गयौँ, बर्बर आतङ्क गऱ्यौँ। 24 गते केही सीमित प्रतिक्रिया हो, केही आवेग हो, तर 24 गते अर्को ठुलो षड्यन्त्र पनि भयो। आखिर जे गुमाउनु थियो नेपालले गुमायो। त्यो 23 र 24 गते पछाडि यहाँसम्म आइपुग्दै गर्दाखेरि चुनाव भयो, नयाँ सरकार आयो। तर आइसके पछाडि पनि त आत्मदाह गर्ने श्रृङ्खला रोकिएन। यसले हामीलाई के सोच्नको निम्ति उद्वेलित गरिरहेको छ? हामीले अहिले कसैलाई दोष दिएर हुन्छ? हामीले अहिलेको सरकारतिर मात्र प्रश्न गरेर हुन्छ? अघि खनाल सरले हामीलाई सम्झाउनु भएको छ, विपी कोइरालालाई सम्झेर, तिमी राष्ट्रिय पार्टी हौ। म त भन्छु सधैँ राष्ट्रिय पार्टी मात्र होइन, काङ्ग्रेस राष्ट्रिय शक्ति हो। त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी के हुन्छ? राष्ट्रिय शक्तिको जिम्मेवारी त्यसले सबभन्दा पहिले के सोच्नुपर्छ भने सबैभन्दा ठुलो जिम्मेवारी मेरो छ। आगो जसले लगाए पनि निभाउने काम मेरो हो, जसले भत्काए पनि सम्हाल्ने काम मेरो हो। त्यसले यो बेलामा यसो सोचौँ त, यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले यतिखेर के भन्नुपर्ने होला? म काङ्ग्रेसको सभापति भएर भन्न चाहन्छु, कहीँ कतै कुनै युवकले, कहीँ कतै कुनै पनि नेपालीले कुनै पनि कारणले, आर्थिक कारणले होला, सामाजिक कारणले होला, कुनै पनि कारणले कहीँ कतै उसको मनमा म आफूले आफूलाई निमिट्यान्न पार्छु भन्ने सोच आइरहेको छ भने म काङ्ग्रेसको सभापति भएर उसलाई भन्न चाहन्छु, त्यसो नगर साथी, हामी छौँ, हामी सम्हाल्छौँ, मिलेर गरौँ, एक्लै नसकौँला तर मिलेर गरौँ। हामी त्यति तल पनि गइसकेका छैनौँ, हामी सक्छौँ भनेर भन्न चाहन्छु। म भन्न चाहन्छु भनेर भन्दै गर्दा सिङ्गो नेपाली कङ्ग्रेसले यसलाई भन्न चाहन्छ। आज हामीले काङ्ग्रेसलाई त्यो भन्न सक्ने ठाउँमा पुर्याउनु पर्ने छ। हाम्रो अगाडिको सबैभन्दा ठुलो जिम्मेवारी यही नै हो। यसका निम्ति फेरि हामी विपी कोइरालातिर फर्काउनुपर्छ। विपी कोइरालाका निम्ति नागरिकका यस्ता आवाज सुन्ने कुरा वा नागरिकको सेवा गर्ने कुरा कुनै साइडको काम थिएन, अतिरिक्त काम थिएन, यो त राजनीतिको मूल काम थियो। विपी कोइरालाका निम्ति जहाँ जनतालाई दुःख छ त्यो दुःखमा नपुग्ने काङ्ग्रेस काङ्ग्रेसै होइन। भोट माग्न मात्र पुग्ने काङ्ग्रेस कसरी काङ्ग्रेस हुन्छ? दुःखको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ, पीडाको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ। विपी कोइरालाका निम्ति यो नै सबभन्दा ठुलो कुरा थियो। तर यो कुरा विपी कोइरालाको वैयक्तिक कुरा मात्र थियो कि सिङ्गो संस्थाको पनि कुरा थियो? विपी पार्टीको नेता हुनुहुन्थ्यो, विपीले यो कुरा सिङ्गो पार्टीले बोक्ने बनाउनु भयो। विपी गणेशमान हुँदै सिङ्गो पार्टीको प्रारम्भ गर्ने पुस्ताले यसलाई पार्टीको भ्यालु बनायो। त्यसले पार्टीको संस्थापकहरूले नेपालको राजनीतिमा काङ्ग्रेसलाई स्थापित गर्दै गर्दा पोलिटिकल मेम्बरसिप, जुन प्रदीपजीले चर्चा गर्नुभयो, राजनीतिक सदस्यता र नागरिक जिम्मेवारी अलग अलग कुरा होइनन्, एउटै कुरा हुन् भन्ने मान्यताका साथमा पार्टीको कल्पना गर्नुभयो। त्यसैले 2003 सालमा नेपाली कङ्ग्रेस पार्टीको पहिलो पटक विधान लेखिँदै गर्दा के भनियो भने प्रत्येक काङ्ग्रेसको सदस्यले दिनको 2 घन्टा अनिवार्य सोसाइटीको, कम्युनिटीको सेवा गर्नुपर्छ भनियो। अलिपछि 2012 सालमा आएर यसलाई व्यवहारिक बनाइयो र हरेक दिन पार्टीका काम बाहेक सोसाइटीको लार्जर कजमा काम गर्नुपर्छ भनेर भनियो। हामी त केटाकेटी थियौँ, तर पछि हामीले पढ्यौँ। यहाँ थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, यहाँ चिनकाजी दाई थुप्रै नेताहरू हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ, सत्याग्रहमा लाग्नुभएको, प्रतिबन्धित कालमा काम गर्नुभएको हरिहर दाई यहाँ हुनुहुन्छ। प्रतिबन्धित कालमा समेत पनि हामीले पछि पढ्यौँ। सामाजिक सुधारको अभियानलाई काङ्ग्रेसले आफ्नो अभियान बनायो। म देशभरि घुम्ने गर्दा देख्छु, कहीँ विद्यालय खुलेको छ, पुरानो विद्यालय भनेर गएर सोध्यो भने त्यो विद्यालयमा जग्गा दिने जग्गादाता पनि काङ्ग्रेसै हुन्छ, श्रमदान गर्ने मान्छे पनि काङ्ग्रेसै हुन्छ। पुरानो खानेपानीको आयोजना छ भने सबै त्यहाँ जुटेको मान्छे काङ्ग्रेसै हुन्छ। कहिले भएको यो? सुखको बेलामा होइन, दुःखको बेलामा, प्रतिबन्धित कालमा काङ्ग्रेसले यत्रो सुधारको अभियान बनायो। हाम्रो अहिलेको विधानमा पनि छ, अहिलेको विधानमा पनि यही कुरा क्यारी गर्दै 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 ल्याएर हामीले राखेका छौँ। हामीले अस्ति पार्टीको महासमिति, गोदावरी महासमितिको बैठकबाट यसलाई पारित गऱ्यौँ र हामीले व्यक्ति मात्र होइन, प्रत्येक पार्टीको कमिटीले 50% राजनैतिक काम, जसलाई हामी राजनीतिक भन्छौँ, पोलिटिकल अर्गनाइजेसनको काम गर्ने हो भने 50% काम त्योभन्दा बाहिर लार्जर कम्युनिटीको लागि गर्नुपर्छ भनेर हामीले भन्यौँ। हामीले अस्ति राष्ट्रिय हाम्रो विशेष महाधिवेशनबाट त राष्ट्रिय पुनर्जागरणको अभियान हामी गर्छौँ भनेर हामीले त्यसलाई पारितै गऱ्यौँ। यही पृष्ठभूमिमा विपी कोइरालाको स्मृति दिवसमा विपी कोइरालालाई सम्झेर नेपाली कङ्ग्रेस पार्टीले हाम्रो पार्टीको आन्तरिक साङ्गठनिक काम जरा अभियान हामीले आज समाप्त गर्दै हामीले आजबाट एउटा नयाँ अभियान प्रारम्भ गर्ने यहाँ म तपाईँहरूलाई जानकारी गराउँछु। यसका बारेमा विस्तृत रूपमा फेरि हामी छलफल गर्छौँ। यो अभियान एनसी फर एनसी, एनसी भनेको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस फर नेपाली कङ्ग्रेस होइन, NC Nepali Congress for national cause, Nepali Congress for national cause. यो अभियानको साझा उद्देश्य छ नागरिकहरूको कल्याणमा हामी काम गर्छौँ, नागरिक हितमा हामी काम गर्छौँ। यो भाद्र 24 गते बिपीको जयन्ती छ। हामी भाद्र 24 गते बिपीको जयन्ती भव्य समारोहको बिचमा यसपालि मनाउँछौँ। आज श्रावण 7 गते भयो। म तपाईँहरू सबैलाई मञ्चमा बस्नुभएको नेता, तल बस्नु सबै नेतालाई अनुरोध गर्छु, मैले मेरो निर्वाचन क्षेत्रको 4 जना केटाकेटीलाई ल्याएर ललितपुर स्कुलमा कक्षा 4 देखि 10 सम्म पढाउने गरिकन उनलाई ल्याएर राखेर अहिले पढ्दैछ। मैले कोही नेपाली कङ्ग्रेसको साथी यो एक वर्ष म रक्तदान अभियानमा जोडिन चाहन्छु भनेर प्लेज गर्नुहुन्छ, ठिक छ।
म वृक्षारोपणमा जोडिन चाहन्छु, ठिक छ। म कुनै सार्वजनिक पूर्वाधार निर्माण गर्ने कुरासँग जोडिन चाहन्छु, ठिक छ। म कुनै विपद व्यवस्थापनसँग जोडिन चाहन्छु, ठिक छ। म कुनै स्वास्थ्यको कामसँग जोडिन चाहन्छु, ठिक छ। यो कम्युनिटी सर्भिसको क्लस्टर भयो, कम्युनिटी सर्भिसको ग्रुप भयो। अर्को भनेको वैयक्तिक सहयोगको, इन्डिभिजुअल सहयोगको। मैले अस्ति सर्लाही निर्वाचन क्षेत्रको नम्बर मेरो क्षेत्रको 4 को एकजना विदेशी नागरिक यहाँ भेट भयो, सानो सन्दर्भ निस्क्यो। उनी नेपालबाट उनले नाफा कमाएका थिए। मैले तिमीले कमाएको नाफा नेपाललाई फिर्ता दिने कुराको सन्दर्भमा कम्युनिटी सर्भिसको कुराकानी गरेँ। उनले मेरो कुरा चित्त बुझ्यो। मैले उनलाई भनेँ, उनले हुन्छ भने। हामी लाखौँ नेपाली कङ्ग्रेसको साथीहरूले काम गरिरहँदै गर्दा एउटा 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 काम गर्दै गर्दा कति लाख काम हुन्छ भन्नुहोस् त यो वर्ष? नयाँ काम, सकारात्मक काम, त्यसले लिएर आउने पोजिटिभिटी हेरौँ त एकपटक, त्यसले ल्याउने सकारात्मकता हेरौँ त। एउटा राजनीतिक कार्यकर्ताले एउटा बच्चाको पढाइमा सहयोग गर्दै गर्दा तपाईँलाई उसले धन्यवाद भन्दै गर्दाखेरि त्यो धन्यवाद त्यो पार्टीको कार्यकर्ताले मात्र प्राप्त गर्ने होइन, त्यो सिङ्गो समाजप्रतिको एकपटक फेरि भरोसालाई पुनर्स्थापित गर्ने कुरा पनि हो। त्यसैले यो नागरिक भरोसा जगाउने अभियान हो। यो सकारात्मकतालाई त्यसलाई जागृत गराउने अभियान पनि हो। र पार्टीको सन्दर्भमा पार्टीले के फाइदा हुन्छ? कतिले सोच्नु होला चुनावसँग यसको के सम्बन्ध छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, धेरै चुनावको चिन्ता नगरौँ। हेर्नुहोस्, हामी विपी कोइरालाका कार्यकर्ता हौँ भनेर भन्छौँ। अरे झ्यालखानामा बस्नुभएको 8 वर्ष प्रधानमन्त्री भएको मान्छे एउटा चिरकटोमा लेखेर राजा महेन्द्रलाई your majesty, I want to work with you, I accept your conditions, यति मात्र लेखेको भए त्यो झ्यालखानाबाट सिधै लगेर विपी कोइरालालाई लगेर प्रधानमन्त्री बनाइदिन्थे। विपी कोइरालाका पार्टीका सबै मान्छे लगेर बनाउँदै गर्दा बनाइदिन्थे। त्यो पार्टीको कार्यकर्ता होइन हामी भनेको। यो चुनाव जित्ने चुनाव हार्ने हुँदै यो चुनाव एकछिन चुनावलाई बिर्सौँ। हामी कस्तो भयौँ विगतका केही वर्षहरूमा? अब यसलाई हामी अनलर्निङ भन्छौँ नि, सिकेको कुराबाट बाहिर निस्कनु पर्नेछ। हामी इलेक्सन मसिन जस्तो भयौँ। पार्टीभित्र पनि हामीलाई चुनाव लाग्छ, अनि त्यो पार्टीभित्रको चुनावमा प्रतिस्पर्धा सबैमा के छ अहिले? महाधिवेशन, महासमिति, केन्द्रीय सदस्य, है सबै हामी यहाँ बसेको मान्छेको टाउकोमा सबै घुमिरहेछ। यहाँ नबस्नुभएको बाहिरको झन् घुमिरहेछ, सबै घुम्यो। हामीलाई किन हामी के भयौँ भने इलेक्सन मेसिन जस्तो भयौँ कि अलिकति हामी चारजना काङ्ग्रेस जम्मा भयो भने हाम्रो कुरा के भइहाल्छ भने के हुन्छ अबको चुनावमा? अबको चुनावमा के हुन्छ? चुनाव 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 भन्दै गर्दाखेरि हामी इलेक्सन मेसिन जस्तो भयो। नेपाली कङ्ग्रेसलाई एउटा डिलर्निङ चाहिएको छ, अनलर्निङ चाहिएको छ। जे सिकिरहेका छौँ त्यसबाट अलिकति बाहिर निस्कनु पर्यो। हामीलाई नयाँ नलेज चाहिएको छ। मैले भनेको एकपल्ट यसो मैले अनुरोध गर्छु पार्टीको उपसभापतिजी, पार्टीको प्रत्येक नेतालाई। मलाई थाहा छ यहाँहरू थुप्रै हामीहरू जोडिएका छौँ, तर यो कोणबाट एकपल्ट हेरौँ त, पार्टीको कार्यकर्ता भएर कुनै एउटा सेवाको काममा, कुनै एउटा कल्याणको काममा, कुनै एउटा परोपकारको काममा, कुनै एउटा कम्युनिटी सर्भिसको काममा, कुनै एउटा अभियानमा हामी जोडिएर आइसके पछाडि त्यो नलेज लिएर जब पार्टीभित्र आउँछौँ, अब पार्टीको एउटा बैठकमा बस्दै गर्दाखेरि हामीहरू 10जना मान्छे बस्दै गर्दा 10जना मान्छेले गरेको 10वटा फरक कामको 10वटा फरक अनुभव लिएर आउँदै गर्दा, 10वटा फरक मान्छेसँग गरेको काम गरेको अनुभव लिएर आउँदै गर्दाखेरि त्यसले अनि बल्ल पार्टी धनी हुन्छ। पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ। त्यो नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, म फेरि त्यही प्रशान्त भाइको लेखमा जान्छु, विपी कोइरालालाई उद्धृत गर्दै उनी भन्छन्, कुनै पनि समाज त्यस बेला मात्र जीवित रहन्छ जब उसले आफ्नो नागरिकलाई कानुन, नैतिकता वा राजनीतिक बहसभन्दा पहिला मान्छेको रूपमा हेर्न सिक्छ। हामीले मान्छेको रूपमा एकपटक रिलबाट निस्केर रियल लाइफमा जानुपर्ने बेला आएको छ। म पार्टीको साथीहरूलाई अनुरोध गर्छु, एकपटक रिलबाट निस्केर रियल लाइफमा जाउँ। किनकि पार्टीलाई जीवित राख्ने कुरा भनेको केवल अर्गनाइजेसन कुराले मात्र होइन, पार्टीको आत्मा, हाम्रो आत्मा के हो? हाम्रो आत्मा डेमोक्रेसी हो, हाम्रो आत्मा जनविश्वास हो। त्यो विश्वास फेरि पुनर्स्थापित गर्नुपर्नेछ।